हामीले यो 2 दिने क्षमता विकास तालिम कार्यक्रम हिजो र आज गरेर तपाईहरूमा विभिन्न विषयमा चाहिँ छलफल गरेका छौँ। विभिन्न विषयमाथि चाहिँ सहजीकरणका लागि हामीले विगत लामो समयदेखि बालबालिकाकै क्षेत्रमा कार्यरत हाम्रो आदरणीय प्रेम सरलाई चाहिँ यहाँ तपाईहरूमा आमन्त्रण गरेका थियौँ। सरले आफूसँग भएको जुन आफूभित्र रहेको क्षमता तपाईहरूमाझ बाँड्नु भएको छ, आफूमा भएको ज्ञान सिपलाई चाहिँ तपाईहरूमाझ हस्तान्तरण गर्नुभएको छ। तपाईहरू सबैजना भाइ बहिनीहरू नयाँ बाल क्लब हामीले भर्खरै मात्र कमल बजार नगरपालिकाका सबै वार्ड लेभल र पालिकामा पनि पुनर्गठन गरेका छौँ, जो कि हाम्रा भाइ बहिनीहरू कतिपय उमेर सकियो, कतिपय चाहिँ एसई दिएर +2 पास भइसकेर बाहिर पढ्ने क्रममा बाहिर जानुभएको छ। त्यही क्रमलाई लिएर उहाँहरू त अब आफ्नो उच्च शिक्षाको लागि बाहिर जानुभयो र हामी यहीँ रहेका भाइ बहिनीहरूलाई राखेर समावेश गरेर हामीले नयाँ बाल क्लब, बाल सञ्जाल चाहिँ हामीले गठन गरेका छौँ। त्यो बाल क्लबमा बसेका तपाईँहरूका यहाँ अनुहारहरू 4-5 जना बाहेक सबैजना भाइ बहिनीहरूका नयाँ अनुहार छन् यो हलभित्र चाहिँ म देख्दैछु होइन। यहाँहरूलाई एकदमै यो बालबालिका को हुन् त भन्ने विषय नै पनि एकदमै महत्त्वपूर्ण होला जस्तो मलाई लाग्छ। हुन त क्लब गठन गर्ने क्रममा तपाईँहरूलाई बाल क्लबको काम, कर्तव्य, अधिकार सम्बन्धी जानकारी गराइकन चाहिँ बाल क्लब गठन भएका छन्, बाल सञ्जाल समूह गठन भएका छन्। त्यहाँ पनि केही कुराहरू तपाईँहरूले जानकारी लिनुभएको थियो भने यो 2 दिने तालिम कार्यक्रममा चाहिँ अझै महत्त्वपूर्ण विषयहरू, बाल अधिकारका विषयहरू, बाल संरक्षणका विषयहरू, बाल विवाह सम्बन्धी धेरै कुराहरू चाहिँ यहाँहरूले सिक्नु भएको छ भन्ने चाहिँ मैले आशा अपेक्षा लगेको छु। विशेष गरी हामीलाई यो 2 दिने तालिम कार्यक्रम हुन त आगामी दिनहरूमा पनि यो तालिमले चाहिँ सार्थकता लियो, उपलब्धि पायो, उपलब्धिमूलक चाहिँ यो क्रियाकलाप भयो भने अवश्य पनि तपाईँहरूका लागि हामी आगामी दिनमा पनि यस्ता क्रियाकलापहरू चाहिँ सञ्चालन गर्नका लागि अझ प्लान बनाउनेछु। र यो तालिम 2 दिन हामीले यो हलभित्र केही कुराहरू सिक्यौँ। अघि पनि हाम्रो बालिका बहिनीले सुरुवातमै त्यो कुरा राख्नु भएको थियो, जुन कुरा चाहिँ हामीले यहाँ सिकेका छौँ हामी यहीँ बिर्स्यौँ, यहाँबाट बाहिर गइसकेपछि यस्तै त हो नि, तालिम हो, लियौँ गयौँ भन्ने खालको भएर तपाईँहरूले आफ्नो व्यवहारमा चाहिँ लागू गर्नु भएनछ भने चाहिँ यो तालिमको कुनै अर्थ नै रहने छैन। तपाईँहरूले अवश्य पनि आफूमा चाहिँ आफू केही पनि परिवर्तन गर्नु छ भने आफैबाट सुरुवात गर्नुपर्छ भन्छु। अरूलाई चाहिँ हामीले गरेर चाहिँ सकिँदैन, आफूबाट पहिलो सुरुवात गर्नुहोस् र एकजनाले अर्को एकजनामा मात्र यो चाहिँ आफूले सिकेको ज्ञान चाहिँ बाँड्नुहोस् भन्ने चाहिँ मैले यहाँहरूमा एकदमै अनुरोध पनि गरेँ। र आगामी दिनमा हामीले यस्तो कार्यक्रमहरू तपाईँहरू जत्तिकै बालबालिकालाई राखेर फेरि हामी अझ सबैजना बाल क्लबका नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, फेरि पनि हामीले अर्को सिफ्टमा चाहिँ फेरि यसै गरी तालिम कार्यक्रम सञ्चालन गर्नेछौँ। तपाईँहरूलाई त्यो सूचना पनि गर्छु होइन। त्यो सूचना अनुसार चाहिँ तपाईँहरूले अरू भाइ बहिनीहरूलाई पनि जानकारी गराउनु होला। तपाईँहरू दोहोरिनु हुने छैन त्यो कार्यक्रममा, किनभने 40 जना तपाईँ, 40 जना अरू, यसरी चाहिँ 2 सिफ्टमा तपाईँहरूले तालिम कार्यक्रममा समावेश हुनुभयो भने अझै तपाईँहरूलाई सहज हुनेछ। एउटै वार्डका 8 जनाले बुझाउँदाखेरि त्यो क्लबलाई सहज हुनेछ। विद्यालयमा पनि तपाईँहरूको ग्रुप नै बन्नेछ, केही सिप सिकेको, केही ज्ञान भएको बालबालिकाहरूको चाहिँ एउटा समूह नै हुनेछ। त्योबाट चाहिँ तपाईँहरूले अरूलाई बाँड्नुहुनेछ परिवारमा पनि। र सबभन्दा चाहिँ तपाईँहरू मेन कुरा चाहिँ आफूमा परिवर्तन गर्नुहोला। यो चाहिँ मैले हृदयदेखि नै एकदमै भाइ बहिनीहरूमा, यहाँ प्यारा प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूमा चाहिँ मैले धेरै धेरै अनुरोध पनि गर्छु। र आज एउटा यस्तो खालको आउँछ कि बालबालिकालाई त ट्रेनिङ दिने बित्तिकै यसको नकारात्मक असर पर्छ भन्ने खालको चाहिँ हामीले सुन्छौँ। त्यो अबका दिनमा चाहिँ म यो महिला बालबालिका शाखामा कार्यरत छु, यो मेरो कानले चाहिँ सुन्न पाउने छैन भन्ने पनि मैले यहाँहरूमा चाहिँ आशा राखेको छु। त्यो सुन्न दिने अवसर चाहिँ तपाईँहरूले दिनुहुने छैन। राम्रो कुरा मात्र म सुन्न पाउने छु र कुनै पनि नकारात्मक कुराहरू चाहिँ सुनिने छैनन्। यसमा चाहिँ एउटा आपराधिक काम बाल विवाहमा हामी एकदमै यो जति पनि तालिम कार्यक्रम गर्छौँ बालबालिका भाइ बहिनीहरूले बाल विवाह गर्छन् भन्ने खालको चाहिँ एउटा भनाइ छ। त्यो चाहिँ अबका दिनमा चाहिँ हाम्रा कानले सुन्न नपरोस् भन्ने पनि मैले यहाँहरूमा अनुरोध गरेँ। यो कार्यक्रममा हाम्रो युनिसेफ नेपालले आर्थिक सहयोग गरेर तपाईँहरूमा जसरी हामीले यो 2 दिनको छलफल कार्यक्रम चाहिँ क्षमता विकास कार्यक्रम गर्ने अवसर पायौँ। यसका लागि म अब युनिसेफ टाढा भए पनि युनिसेफ नेपाललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो आदरणीय प्रेम सर, लब्जङ सर, हाम्रो पवित्रा दिदी यो कार्यक्रममा तपाईँहरूलाई धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउनु भएको छ, सहजीकरण गर्नुभएको छ। यो विषयमा म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि एकदमै यो तालिम कार्यक्रममा एकदम सक्रिय सहभागिताका लागि म हृदयदेखि धन्यवाद दिँदै म मेरो छोटो भनाइ अन्त्य, लामो बोलेँ तर छोटो भन्छु, म यहीँ अन्त्य गरेँ भन्ने। हस्, धन्यवाद।